नेपाल च्यानललाई हेरेर सेयर गरेर सब्सक्राइब गर्न नबिर्सनु होला। सो सुनिता थेगिमको तर्फबाट
हामीले नयाँ नौलो के सुन्न पाउँछौँ होला मार्केटमा अब?
नयाँ नौलो त अब पर्सनल त त्यस्तो केही पनि छैन, सबै प्रोफेसनल नै छन् होइन।
हजुर,
सो नयाँ नयाँ गीतहरू मात्रै सुन्न पाउनुहुन्छ यहाँहरूले।
आराम कुशलै हुनुहुन्छ नि?
हजुर, एकदम आरामको छ।
ए, बोल्नुहुन्छ कि? अनि सोध्नु न त, सोध्नु न, सोध्नु होइन, सोध्नु न, सोध्नु। यहाँ डाई हार्ट फ्रेन्ड हेरिरहनु भएको छ।
हजुर,
मेला आज समापनको दिन
ए हुन्छ हुन्छ।
यो पसिना अलिक पुछ्दैन,
मेला संयोजक विधायक आदरणीय मेरो दाई र
खै पुस्ने
पेपर छैन ब्यागमा?
हाम्रो भीमनगरका
छ पेपर छ ब्यागमा?
एकछिन हजुर।
युवा भाइहरूको रूपमा सम्पूर्ण मेला प्रेमी
ब्यागमा पेपर हेर्नु, टिस्यु।
म पसिना पुस्छु अनि खिचौँ है त।
साथीभाइहरूलाई एकदमै आन्तरिक हृदयदेखि नमस्कार गर्न चाहन्छु।
राख्नुहोस् है।
सर्वप्रथम त मेला लाउनलाई ठुलो कुरो थिएन, मेला लाइन्छ, तर मेला लागिसकेपछि मेला समापन नै सबैभन्दा महत्त्वपूर्ण
सञ्जीव सर, कार्यक्रम कस्तो भयो?
ए नमस्कार नमस्कार,
समग्र कार्यक्रम भनिदिनु न।
अन्तिम दिन हुन्छ, साँच्चै नै
रमाइलो भयो आज होइन।
हजुर
यो भद्रपुर
महत्त्वपूर्ण दिन हुन्छ। मेला लाउनु भन्दा पनि मेला समापन भव्य र सभ्य रूपमा समापन हुनु यही नै ठुलो हाम्रो सौभाग्य हो।
वडा नम्बर 3, भद्रपुर नगरपालिका वडा नम्बर 3मा चाहिँ यो युगान्तर लाग्ने मेला सधैँभरि लागिरहेको थियो होइन।
जसले गर्दा दोस्रो
हजुर
आज 5 गते कार्तिक 2076 5 गते कार्तिक सुरु भएदेखि
वर्षको मेला पनि सम्पन्न भइसकेको छ।
हजुर
अन्तिममा 9 गते थियो।
यसरी नै आगामी वर्ष लाउने मेलाहरूमा पहिलो र
आज म साङ्गीतिक संयोजक नै हो,
हजुर
दोस्रो भएको कारणले गर्दा
गायिका सुनिता थेगिम आउनु भएको
हजुर।
कामले काम सिकाउँदै जान्छ।
तपाईँको गीतहरू नयाँ सुनेको छौँ हामीले, हेरेका छौँ।
थियो। मेरो आफ्नो पनि छ पछाडि, म कम्पोजिसन हो, म चाहिँ प्रायः भाषिक आफ्नो कल्चर भाषिकको कम्पोज गर्छु होइन।
हाम्रो मेला सानो भूगोलमा रहेर अलिकति हामीले फराकिलो रूपमा
हजुर, राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ,
अनि त्यही भएर
मेलालाई मेलाको आकर्षण र मेलाले
मैले हेरेको छु। तपाईँको फ्यान हो नि त म त।
फ्यान अब धेरै छन् होइन,
हामीलाई रमाइलो गर्छ,
हजुर,
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद
यो सम्पूर्ण रमाइलोमा सीमा
thank you.
होइन, मेरो फ्रेन्ड हुनुभयो, धेरै धेरै
हजुर,
वर्षहरूमा हामीले गरेका गल्तीहरू र युवा भाइहरूले मेलालाई प्रमोट गरेर अगाडि बढाउनु भएको छ,
धन्यवाद। र अझै गरेर यो भाषा संस्कृतिको लागि नै म अहिले नेपाली भन्दा पनि लागि परेको छु।
आफ्नो लिम्बू संस्कृतिसँग सम्बन्धित
यी सबै कुराहरूलाई
लिम्बू संस्कृतिसँग,
कुराहरू।
हामीले सिक्ने र सिकाउने क्रमलाई जारी राख्दै
भाषासँग, वेशभूषासँग होइन, हरेक कुरासँग
हजुर
आगामी आउने वर्षहरूमा
चाहिँ म चाहिँ टचर छु
हजुर
अझ भव्य रूपमा हामीले कार्यक्रम अगाडि बढाउनेछौँ।
होइन, मैले ट्रस्ट गरेको छु। अब सुनिता थेगिम बहिनीहरू आज भद्रपुरमा आउनुभयो,
र यी भाइ बहिनीहरूलाई पनि जसरी आज
हजुर
मैले प्रस्ताव गरेको बहिनीहरूलाई
सहयोग गरेर
हजुर
आइदिनु होला भनेर आउनुभयो, राम्रो भयो,
अभिभावकहरूले, भीमनगरका अभिभावकहरूले
हजुर।
बहिनीहरू आउनु भएको छ, खुसी लाग्यो।
भैँसीमा होस्टे दिनुभएको छ, यसरी नै आगामी वर्षहरूमा पनि
thank you है तपाईँलाई।
welcome,
फेरि फेरि यस्तै कार्यक्रम हेर्न पाइयोस्,
भैँसीमा होस्टे दिएर सर र
एकदम एकदमै एकदमै।
फेरि फेरि सुनिता थेगिमलाई ल्याएर हेर्न पाइयोस्, मनोरञ्जन होस् है।
र
अब चासोकमा पनि हेर्न पाइयोस्।
रियली सुनिता थेगिम चाहिँ मसँग काम गरिरहेको एउटा राम्रो बहिनी
हामीलाई हाम्रो ठाउँमा मेला
एउटा गीत तपाईँ र उहाँको डुएट सङ
हो।
जहाँ मेला
पनि छ एउटा है।
उहाँ र मेरो छ, मेरो कम्पोजिसनमा उहाँले 3-4वटा गाउनु पनि भएको छ,
धेरै रमाइलो हुन्छ,
हजुर
मेलालाई
मसँग खुद पनि गाउनु भएको छ। त्यही
हजुर
सम्पन्न गर्नको लागि देशका
भएर म यता भन्दा पनि मेरो रिलेसन राम्रो छ, मैले जहिले भने पनि आउनु।
हजुर। ए, thank you है।
रक्षक
हस् त, धन्यवाद।
प्रशासनज्यूहरू उहाँहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
होइन, बस्नु पनि हुन्थ्यो होइन, तर गाडी लिएर आइसक्यो।
देउनी कुवाको डिलदेखि हाम्रो झापाचोकसम्म जसरी उहाँहरूले हामीलाई दिन रात खटेर सहयोग गर्नुभएको छ
यतिखेर हामीसँग सुनिता थेगिम हुनुहुन्छ। आज हाम्रो यो पृथ्वीनगरको कार्यक्रममा सुनिता थेगिम आउनुभएको थियो है।
सहयोग गर्नुभएको छ,
गीत राम्रा राम्रा गीतहरू सुनाएर उहाँले गइसक्नु भएको छ, निस्किसक्नु भएको छ स्टेजबाट।
आजको यस कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै बिदा हुन चाहन्छु।
र यहाँनिर यतिखेर फोटो खिच्ने फोटो सेसन चल्दैछ है। आर्टिस्टहरू उहाँ के अरे हाम्रो फ्यानहरूसँग फोटो खिच्नु हुँदैछ।
हस्त नमस्ते, धन्यवाद। र यसरी नै आजको पाँचौँ दिनको विदाई बेलामा पहिलो दिनदेखि आजसम्म 5।
एकदम राम्री गायिका प्लस मिठो स्वर भएकी गायिका हाम्रो सुनिता थेगिम।